हेलो एभ्रिवान, ल आज पनि हामीले लिएर आइसकेको छौँ जेनेटिक्स च्याप्टरको लेक्चर। पढ्ने भनेको ग्रिफिथ्स ब्याक्टेरियल ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट। यो धेरैजनालाई गाह्रो लाग्ने टपिक हो। यो लास्टसम्म हेर्छौ नि भने एकदम मजाले बुझ्छौ अनि राम्ररी हेऱ्यौ भने मजाले बुझिन्छ, मजाले केही पनि छैन योमा, राम्ररी बुझ। ल अब सुरु गरौँ। अब ग्रिफिथ्स ब्याक्टेरियल नै नाम किन राखिएको छ? किनभने एउटा साइन्टिस्टले गर्नुभएको, त्यो साइन्टिस्टको नाम के हो त? फ्रेडरिक ग्रिफिथ। उहाँले चाहिँ एक्सपेरिमेन्ट आफ्नो गर्नुभएको थियो कतिमा त? 1928मा। ल उहाँले एउटा दुईवटा एक्सपेरिमेन्ट होइन, work with series of experiment गर्नको लागि हामीले केही एपरेटस त चाहियो नि। उहाँले के लिनुभएको होला त भन्दा स्ट्रेप्टोकोकस निमोनी ब्याक्टेरियल चाहिँ लिनुभयो। स्ट्रेप्टोकोकस निमोनी ब्याक्टेरिया उहाँले चाहिँ लिनुभयो, ठिक छ। स्ट्रेप्टोकोकस निमोनी, योमा पनि एस स्ट्रेन, अर्को चाहिँ रफ स्ट्रेन, are strain. अब यसलाई एस किन भनिएको छ, एस के स्ट्यान्ड गर्छ, आर के स्ट्यान्ड गर्छ भन्दा एस स्ट्यान्ड फर स्मुथ र R stand for rough, R stand for rough, ठिक छ। अब यो एस स्ट्यान्ड स्मुथ किन छ? किन भन्दा यसले प्रोड्युस गर्छ, produce smooth colonies in their culture plate. यो आफ्नो कल्चर प्लेटमा नि स्मुथ कोलोनिज प्रोड्युस गर्छ, ठिक छ। अब यो किन गर्छ भन्दा स्मुथ कोलोनिज किन गर्छ? किनभने because they have mucopolysaccharide layer, mucopolysaccharide layer हुन्छ योसँग, म्युकोपोलिसेकेराइड लेयर हुन्छ, ठिक छ। अनि म्युकोपोलिसेकेराइड लेयरलाई अर्को के पनि भन्छ त? ग्लाइकोकेलिक्स पनि भन्छ, ग्लाइकोकेलिक्स, ठिक छ। Glycocalyx is present plus NT, present plus NT भनेको प्रेजेन्ट हो है, यो याद राख। प्लस एनसी भनेको प्रिसेन्स हो, यो बुझिराख। अनि योसँग म्युकोपोलिसेकेराइड लेयर छ, ठिक छ। जसरी यो सेलवाल भयो नि, यो सेलवाल भयो भने यसको बाहिर एउटा लेयर हुन्छ जसको नाम के हो त? ग्लाइकोकेलिक्स। ग्लाइकोकेलिक्स योसँग हुन्छ। त्यही रफ स्ट्रेन, रफ किन नाम राखिएको छ? किनभने यसले do not produce अथवा they produce rough colonies, they produce rough colonies in their culture plate. यो आफ्नो कल्चर प्लेटमा रफ कोलोनिज प्रोड्युस गर्छ, ठिक छ। किन भन्दा they do not have योसँग के हुँदैन त? They do not have mucopolysaccharide layer, ठिक छ। म्युकोपोलिसेकेराइड लेयर हुँदैन भनेको ग्लाइकोकेलिक्स एब्सेन्ट हुन्छ। अब यहाँ उहाँले चाहिँ अब एस स्ट्रेनमा पनि कुन लिनुभएको थियो भन्ने भन्छौँ भने एस थ्री टाइपवाला, थ्री टाइपको लिनुभएको थियो, ठिक छ। उहाँले यो दुइटालाई लिनुभयो भने उहाँले एक्सपेरिमेन्ट ब्याक्टेरियल इन्फर्मेसन के अरे ब्याक्टेरियल ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट छ नि त, अनि स्ट्रेप्टोकोकस निमोनी ब्याक्टेरियालाई लिनुभयो अनि उहाँले चाहिँ एक्सपेरिमेन्ट गर्नुभयो भने हेर उहाँले फर्स्टचोटि उहाँको एक्सपेरिमेन्ट, अब हामीले कन्क्लुजन पनि लास्टमा बुझ्छौँ। अब उहाँको फर्स्टचोटि उहाँले के गर्नुभयो त? जुन एस स्ट्रेन छ नि, एस स्ट्रेनलाई इन्जेक्ट गर्नुभयो एउटा माउसमा, इन्जेक्ट इन्टु माइस, ठिक छ। इन्जेक्ट गर्नुभयो माइसमा भने माइस मऱ्यो। माइस मऱ्यो, किन मऱ्यो भन्दा किनभने एस स्ट्रेन तिम्रो प्याथोजेनिक छ भनेको भाइरुलेन्ट छ भनेको कज गर्न सक्छ के, प्याथोजेनिक छ अथवा भाइरुलेन्ट छ, ठिक छ। त्यसै गरी आर स्ट्रेनलाई पनि गर्नुभयो उहाँले इन्जेक्ट माइसमा, अर्को इन्जेक्ट इन्टु माइस, ठिक छ। भने माइस जिन्दै छ, माइस जिन्दै छ, माइस अब जिन्दा छ त यहाँबाट हामीले के थाहा पाउँछौँ कि आर स्ट्रेन जुन छ त्यो नन प्याथोजेनिक छ, नन प्याथोजेनिक छ हैन, अथवा नन भाइरुलेन्ट भन्न सकिन्छ, नन भाइरुलेन्ट छ, हो कि नै। त्यसपछि अब अर्कोचोटि फेरि गर्नुभयो एस स्ट्रेन जुन छ नि त्यसलाई हिट गराएर, ठिक छ, heat killed S strain, heat killed S strain, heat killed S स्ट्रेनलाई inject गर्नुभयो इन्टु माइसमा, ठिक छ। उहाँले इन्जेक्ट गर्नुभयो इन्टु माइसमा भने फेरि माइस जिन्दै छ, हेर माइस लाइफ। यो किन भन्दा अब हेर जुन एस स्ट्रेन छ यो त भाइरुलेन्ट छ, प्याथोजेनिक छ। फर्स्टचोटिमा त एस स्ट्रेनलाई हिट गर्दा माइस मरेको थियो, फर्स्टचोटिमा त एस स्ट्रेनलाई माइसमा इन्जेक्ट गर्दा माइस त मरेको थियो, तर त्यही हिट किल एस स्ट्रेनलाई इन्जेक्ट गर्दा माइस जिन्दै छ। यसको पछाडि के छ त भने भन्छौँ भने जुन ग्लाइकोकेलिक्स लेयर हामीले यहाँ पढ्यौँ नि, ग्लाइकोकेलिक्स लेयर हिट गर्दा यो गएको छ के, हिट गर्दा यो अब रहेको छैन, यो रिमुभ भइसकेको छ। अनि त्यो हामीले यहाँ लेख्दैौँ glycocalyx layer is removed, glycocalyx layer के भइसकेछ त रिमुभ भइसकेछ due to heat, and thus S strain get non virulent अथवा नन प्याथोजेनिक भन्दा भयो, ठिक छ। यहाँ ग्लाइकोकेलिक्स हिट गर्दा ग्लाइकोकेलिक्स लेयर यसको हटेको रहेछ भने हामीले बुझ्न सक्छौँ। अर्को भनेको अब हेर्छौँ भने एउटा फेरि हिट किल एस स्ट्रेन जुन छ नि, हिट किल एस स्ट्रेन, एस स्ट्रेनलाई प्लस अर्को के त आर स्ट्रेनलाई पनि लिनुभयो, आर स्ट्रेनमा पनि यो दुवैलाई गराएर एन्ड then inject गर्नुभयो माइसमा, इन्जेक्ट इन्टु माइस भने यहाँबाट फेरि माइस मरेको रहेछ, माइस डाई। अब यो किन हेर यो एक्सपेरिमेन्ट तिमीहरूलाई कन्फ्युजन लाग्न सक्छ, बट हेर मजाले बुझ कि सबै चिज छ। जुन एस स्ट्रेन छ नि हाम्रो, एस स्ट्रेनलाई इन्जेक्ट गर्दा माइस सुरुमा डाई भइसकेको छ, हिट किल एस स्ट्रेन भन्ने होइन कि एस स्ट्रेन भन्ने हो कि, ठिक छ। भने यो यहाँबाट हामीले थाहा लगाउन सक्छौँ कि एस स्ट्रेन प्याथोजेनिक छ अथवा भाइरुलेन्ट छ जसले कज गर्न सक्छ, ठिक छ। आर स्ट्रेन छ जसले कज गर्न सकेको छैन भने नन प्याथोजेनिक छ, ठिक छ। फेरि हिट किल्ड एस स्ट्रेनबाट अब हिट किल्ड एस स्ट्रेन जुन कि प्याथोजेनिक थियो त्यसलाई हिट गरायो भने त्यसको ग्लाइकोकेलिक्स लेयर छ नि त्यो हटेको रहेछ भने अब हट्यो भने अब त्यो त कज गर्न सक्दैन भने माइस जिन्दा रहेको छ। अब दुवैलाई जुन कि कज गराउन सकिँदैन त्यसलाई मिक्स गरेर हाल्नुभयो, उहाँले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि उहाँले मिक्स गरेर अनि हाल्नुभयो भने माइस फेरि मरेको रहेछ। यसको पछाडि के रिजन छ, रिजन के हो यसको भन्ने भन्छौँ भने हेर यस्तो छ, जसरी मानौँ यहाँ दुईवटा छ, जसरी यो भयो तिम्रो हिट किल एस स्ट्रेन, ठिक छ, हिट किल्ड एस स्ट्रेन, ठिक छ। अर्को भनेको तिम्रो छ आर स्ट्रेनको, ठिक छ। भने हिट किल एस स्ट्रेन छ र आर स्ट्रेन छ। अब मानौ हामीहरू दुवैजना उभिएको छौँ होइन, एक अर्काको हामीले के एक अर्काको जिनलाई चोराउन सक्छौँ, डिएनएलाई हामीले एक अर्काको चोराउन सक्छौँ, सक्दैनौँ नि त। तर यहाँ एक अर्काको डिएनए एक्सचेन्ज हुन्छ के, यहाँ भनेको एक्सचेन्ज हुन्छ। यो भनेको हेर, यो भनेको सेल वाल भयो, यो भनेको सेल वाल भयो होइन। अनि यहाँ डिएनए रहेको छ, यहाँ पनि यसको डिएनए त छँदैछ, यसको आर स्ट्रेनको त डिएनए छँदैछ, जिन छ ग्लाइकोकेलिक्स फर्मेसन गराउने भने त्यो डिएनएलाई यसले चोरिसकेको छ भने एब्जर्ब गरिसकेको छ, Absorption of DNA by R strain, ठिक छ। अनि यो फेनोमेननलाई कम्पिटेन्स भनेर भन्छ, कम्पिटेन्स, ठिक छ। यति त बुझ्यो। अब हेर, अब यसले डिएनएले लिइसक्यो आर स्ट्रेनले, यहाँ डिएनएले लिइसक्यो। अब योसँग के छ, यो भनेको डिएनए अफ, यो भनेको के त DNA of S strain, S स्ट्रेनको DNA हो। अनि यो भनेको डिएनए अफ are strain, यो भनेको आर स्ट्रेनको डिएनए हो, ठिक छ। भने डिएनए अफ एस स्ट्रेनसँग ग्लाइकोकेलिक्स लेयर सिन्थेसिस बनाउने योसँग त इन्फर्मेसन त छ नि, जिन त छ, अनि यसले अर्कोचोटि पनि बनाउन सकिन्छ, ठिक छ, सकिसकेछ, बट बनाउन त सक्छ होइन। भने यसले आर स्ट्रेनले चोरिसक्यो, अब चोरिसक्यो भने कन्टेन्ट्स त्यो त इन्फर्मेसन कन्टेन्ट गरिरहेछ, इन्फर्मेसन, ठिक छ, for glycocalyx synthesis, glycocalyx synthesis, for glycocalyx synthesis। अब यसले के बनाउँछ त? अब यससँग इन्फर्मेसन छ भने ग्लाइकोक्यालिक्स बनाउँछ, ग्लाइकोक्यालिक्स बनाउँछ, ग्लाइकोक्यालिक्स is formed, ठिक छ, ग्लाइकोक्यालिक्स बनेको छ। अब ग्लाइकोक्यालिक्स बन्यो भने यहाँ एउटा अर्को लेयर आइहाल्छ, ग्लाइकोक्यालिक्स लेयर हो कि नै, अफकोर्स हो। अनि हेर, अब उहाँले चाहिँ के गर्नुभयो भन्दा यसले अब आरएसएन छ नि, फेरि एसएसएन एउटा नयाँ बनाइदिएको छ, के त ट्रान्सफर्म भइदिएको छ के, यो चाहिँ ट्रान्सफर्म आरएसएन ट्रान्सफर्म भइदियो, किनभने यससँग ग्लाइकोक्यालिक्स आयो भने एसएसएनमा ट्रान्सफर्म भयो, जुन कि के छ त भाइरुलेन्ट छ, भाइरुलेन्ट छ अथवा प्याथोजेनिक छ। अनि इन्जेक्ट गर्दा अनि के भएको रहेछ त, माइस मरेको रहेछ। अनि यहाँबाट हामीले थाहा पाउन सक्छौँ। यो प्रोसेस एकदम मजाले बुझ। हेर, जुन हाम्रो हिट किल एसएसएन थियो, आरएसएन थियो, यो दुवैसँग केही पनि थिएन के, पहिला केही पनि थिएन, पहिला दुवै एकदम नन प्याथोजेनिक नन भाइरुलेन्ट थियो, ठिक छ। तर अब यो दुवै एक अर्कामा मिक्स भयो भने एसएसएनसँग ग्लाइकोक्यालिक्स सिन्थेसिस गर्ने इन्फर्मेसन त छ नि, जिन त छ नि, होइन, भने यसले त्यसको डिएनए चोर्यो होइन। अब हामी त एकअर्काको डिएनएलाई एक्सचेन्ज गर्न मिल्दैन, बट यसले मिल्छ के। अब यसले लिएछ, त्यो प्रोसेसलाई कम्पिटेन्स बनेछ, होइन। अनि उसले के बनाएछ त, जुन डिएनए लिएको छ नि एसएसएनको, उसले फेरि ग्लाइकोक्यालिक्स लेयर बनाएछ, अनि जुन कि ट्रान्सफर्म भएछ एसएसएनमा, अनि जुन कि भाइरुलेन्ट छ अथवा प्याथोजेनिक छ, अनि माइस मरेको रहेछ। यति बुझ्यो नि, यति मजाले बुझ्यो। एक्सपेरिमेन्ट यही हो, कन्क्लुजन यही हो। उहाँले अब कन्क्लुजन के भन्नुभयो भन्दा, he concluded that the R strain bacteria had somehow been transformed by the heat killed S strain bacteria, ठिक छ। एस हिट किल एस स्ट्रेन ब्याक्टेरियाबाट केही त ट्रान्सफर्म भइरहेछ आर स्ट्रेनमा, ठिक छ, केही ट्रान्सफर भइरहेछ। अब त्यो some transforming principle transferred from the heat kill S strain had enable the R strain to synthesize a smooth polysaccharide coat and become virulent। मैले भनिदिइसकेको छु, एकदम मजाले बुझाइदिइसकेको छु। के अरे this must be due to the transfer of genetic material। Genetic मेटेरियलको transfer गर्दा मात्र यो यस्तो भइरहेछ भने डिएनए गएको छ, होइन। भने उहाँले एक्सपेरिमेन्ट यो गर्नुभयो, अनि कन्क्लुजन यो मैले लेखिदिइसकेको छु, यही कन्क्लुजन हो। ल पढ, आजको लागि यति नै। अरू कुन कुन टपिकमा भिडियो चाहियो कमेन्ट गर, एन्ड I will make sure.